दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी करिब एक वर्ष अगाडि घटेको एउटा हृदय विदारक घटनाको विषयमा यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। एक वर्ष अगाडि आजकै दिन 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भयो। उक्त निन्दनीय हत्या प्रकरणले देश स्तब्ध बन्यो। देशको सरकार नै लाचार झैँ बनेको भान भयो। गृह प्रशासन तथा प्रहरी सङ्गठनलाई नै कडा चुनौती बनेको उक्त घटनाले जनजनलाई तरङ्गित बनायो, मानवीय संवेदनामा गहिरो चोट पुर्यायो। वर्षकै सर्वाधिक चर्चामा रहेको उक्त घटना भएको एक वर्ष भइसक्दा पनि पीडितहरूले भने न्याय पाउन सकेका छैनन्। पीडित पक्ष आज पनि न्यायको लागि सङ्घर्ष गरिरहेका छन्। प्रहरी भने अनुसन्धानको क्रम जारी रहेको बताउँदै आइरहेको छ। घटनाको बारेमा प्रहरीले कुनै ठोस सफलता भने हासिल गर्न सकेको छैन। यही एक वर्षको अन्तरालमा निर्मलाको पक्षमा न्याय माग्दै स्वतःस्फूर्त रूपमा उर्लिएको हजारौं मानिसको भिडले सडक ततायो। प्रशासनमा धरनादेखि लिएर सञ्चार माध्यम लगायत सामाजिक सञ्जाल आदिमा निर्मलाको पक्षमा आवाजहरू निरन्तर उठिरहे। निर्मलाका बुबा आमाले आफ्नी छोरीको न्यायका लागि भन्दै विभिन्न चरणमा अनसन, धरना आदि दबावमूलक आन्दोलनहरू गरिरहे र उक्त क्रम अझै पनि जारी नै छ। नेपालको इतिहासको निकट विगतमा कुनै एउटा घटनामा न्यायका लागि यति धेरै सङ्घर्ष र दबाव सायदै भयो, तर पनि प्रहरीले अपराधीको सुइँकोसम्म पाउन सकेको छैन। घटनाको विरोधमा उठेका ती आवाजहरू बरु थाकेर मधुर हुँदै गइसके। पीडितले न्याय पाउन छेक छन्द छैन। निर्मला हत्या प्रकरणको एक वर्ष पुग्दासम्म घटना अनुसन्धानका लागि आधा दर्जन समिति बने। छानबिनका क्रममा 500 भन्दा बढी व्यक्तिसँग बयान लिइयो। 73 जनाको डिएनए परीक्षण नै भयो, तैपनि दोषी पत्ता लागेन। अनेकन शङ्का र विवादका बीच अनुसन्धानमा खटिएकै प्रहरीका उच्च अधिकारीलाई पनि निलम्बन गरियो, तैपनि दोषी पत्ता लागेन। बरु अनुसन्धान प्रणालीमा कमजोरी र लापरवाही छाताछुल्ल भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रहरी र गृह प्रशासनको साख गिराएको छ। यस प्रकरणमा सुरुदेखि नै प्रहरीको खेलाँचीपन देखिन्छ। घटनाको प्रकृति अनुसारको गाम्भीर्यता र तत्परता देखिएन। बलात्कारपछि हत्या गरिएकी निर्मलाको शव उखुबारीमा भेटिएको थियो। शवसँगै फेला पर्न सक्ने सम्भावित सबुतहरू सङ्कलन गरेर सुरक्षित राख्नुपर्नेमा उल्टै सबुतहरू लुप्त गर्न प्रहरी नै लागेको देखिन्छ। यसरी प्रहरीको व्यवहारमा शङ्का गर्न सक्ने धेरै तथ्यहरू गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा गठित समितिले तयार पारेको आफ्नो प्रतिवेदनले उल्लेख गरेको छ। निरन्तरको जनदबावपछि भने घटना अनुसन्धानमा प्रहरीले ठुलो शक्ति लगाएको थियो, तर पनि स्थानीयको विश्वास जित्ने गरी प्रहरीले कारवाही भने अगाडि बढाउन सकेन। प्रहरीले एकपछि अर्को गर्दै खडा गरेका व्यक्तिहरूको डिएनए मिलेन। कतिपय निर्दोषलाई दोषी करार गर्न खोजेको भन्दै उल्टो प्रहरीप्रति स्थानीयको विश्वास खस्कियो। यस्तै पछिल्लो समय गृहमन्त्री रामबहादुर थापा बादलले पनि घटनाबारे निरन्तर विवादास्पद टिप्पणी गरिरहे। यतिसम्मको जघन्य घटनालाई अति सामान्यकरण गर्दै भने, यस्तो घटना नौलो होइन, हिजो पनि भयो, भोलिका दिनमा पनि हुँदै गर्छ। देशको गृहमन्त्री जस्तो व्यक्तिले यस्तो प्रकारको टिप्पणी गर्नु अत्यन्तै संवेदनहीनता र गैर जिम्मेवारीपूर्ण छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको टोलीको प्रतिवेदनलाई पनि प्रहरीले खासै वास्ता गरेन। प्रहरीको विधि विज्ञान प्रयोगशालाले निर्मलाको भजाइनल स्वाबबाट सङ्कलित नमुनाबाट वंश पहिचान गर्ने YSTR को मात्र डिएनए निकालेको छ, जबकि व्यक्तिको पहिचान गर्न व्यक्ति पहिचान गर्ने ओटोजोमल YTR निकाल्नुपर्छ। डिएनए को परीक्षणबाट मात्रै घटनामा संलग्न व्यक्तिको पहिचान सम्भव हुन नसक्ने आयोगको निष्कर्ष छ। आयोगले दिएको 2 दर्जन निर्देशनमा कुनै पनि पालना भएको छैन। यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय चासो, सङ्घर्ष र दबाव अनि प्रहरी प्रयासका बावजुद पनि दोषी पत्ता नलाग्दा यो प्रकरण झनै पेचिलो बनेको छ। अझ भजाइनल स्वाबको नमुना नै सकिसकेको छ। यस्तै अवस्थामा प्रहरीले डिएनए जाँचबाट अभियुक्त पहिचान गर्न सक्ने सम्भावना न्यून अझ न्यून देखिन्छ।
पीडितका बुबा आमाले पनि कतै अब न्याय पाउने आशा मारे झैँ लाग्छ। न्यायको रटान लाउँदा लाउँदै न्यायप्रेमीहरू अब कतै थाके झैँ लाग्छ। निर्मलाका बुबा आमाले न्याय पाउने आशा मारिसक्नु भनेको न्याय मर्नु हो। त्यसैले समग्र राज्य प्रणालीकै परीक्षा भइरहेको यस प्रकरणमा अनुत्तीर्ण हुने छुट कसैलाई छैन। न्यायलाई हार्ने छुट पटक्कै छैन। निर्मला पन्तप्रति हाम्रो भावपूर्ण सम्झना।